नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र यो युट्युब च्यानलमा हामीले शिक्षक सेवा, लोकसेवा जस्ता थानेदार र सुब्बा पोस्टहरूमा हामीले सोधिएका अब्जेक्टिभ क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने, सल्भ मात्रै होइन, छिटोभन्दा छिटो थोरै समयमा कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामी यस च्यानलको मार्फत पस्किरहेका छौँ भनेदेखि अब हामीले सल्भ गरेर हुँदैन। सल्भ हामीसँग छोटो समय हुन्छ, लगभग 45 सेकेन्डको समय हुन्छ एउटा क्वेसनको लागि। त्यो समयमा हामीले एटेम्प्ट गर्नुपर्ने हुन्छ एउटा क्वेसन र त्यसैले गर्दाखेरि प्रोसेस वाइज गऱ्यो भने लामो हुन्छ। सर्ट ट्रिक युज गरौँ, फ्याट्ट 5 सेकेन्डभित्र एन्सर निकालौँ र त्यसपछि हाम्रो टाइमको बचत हुन्छ र हामीले टोटल एटेम्प्ट गर्न सक्छौँ। र यसको लागि हामीले चाहिँ यो सबैभन्दा सजिलो लेभलको क्वेसन हो। यो लेभल बढ्दै जान्छ। अहिले हाम्रो यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, किनभनेदेखि मैले यस भिडियोमा चाहिँ थुप्रै प्रोसेस वाइजका कुराहरू गरेको छु। थुप्रै यसमा चाहिँ के छन् भनेदेखि यो लेभल सबैभन्दा सजिलो लेभल, त्यसपछि गाह्रो लेभल, लेभल वाइजहरू हाम्रो चाहिँ यो प्रश्नपत्रहरू बनाइएको छ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरो चाहिँ हामीले गर्दैछौँ। त्यसैले गर्दाखेरि सबैभन्दा सुरुमा सजिलो लेभलको प्रश्न कसरी सजिलो चालले हल गर्ने एकैछिनमा। र यसलाई जस्तो कि 25 को 1% कति हुन्छ, अर्थात् भनौँ 25 को 1% कति हुन्छ भन्नुको मतलब हो 25 रुपियाँमा 1 रुपियाँ यदि लिने हो भनेदेखि त्यो कति हुन्छ भनेर हिसाब गर्नु पर्यो। अब यसमा प्रोसेस वाइज हिसाब गर्ने हो भनेदेखि त यसरी गर्छौँ, 25 को 1 भयो, 1मा फेरि 1/25 हुन्छ र त्यसपछि 100ले गऱ्यो भनेदेखि अब यसमा 1/25 इन्टु बल्ल 100 हुने भयो अनि प्रतिशत आउने भयो प्रतिशत, त्यसपछि यो आउने भयो 25 चौका 100 यानि कि 4%। र यसरी गरेपछि यो 4% राइट लाउँछौँ। तर योभन्दा पनि सर्ट कस्तो छ भने जस्तो कि 1 कतिको 25 को कति 1, 25 को 1 हो भने 1 माथि लेखौँ, 25 तल, र प्रतिशतमा लानु छ भने 100ले गुणा गरिदिने, डाइरेक्ट यति प्रोसेस गर्नु परेन, सिधै 25 चौका 100, 4 एका 4, यहाँदेखि हाम्रो हो एन्सर। त्यस्तै गरेर सेकेन्डमा हामी 25 को 2 चाहिँ कति प्रतिशत हुन्छ, 25 को 2 कति प्रतिशत हुन्छ, यदि 25मा 2 लिने भने कति हुन्छ र यस्तै गरेर यसमा लिने हो भनेदेखि चाहिँ अब 1 यति हुन्छ भने 2 कति हुन्छ, र 2 कति हुन्छ भनेपछि 2 लिउँ पहिले, 2 कतिमा लिएको हो, 25मा लिएको हो, र 25 लिउँ यहाँ। त्यसपछि प्रतिशतमा लानु छ भने 100ले गुणा गर्नुपर्छ, हामीलाई थाहा छ। यो अनुसार 25 चौका 100, it means 8%, र यो भयो 8%। त्यसपछि अर्को आयो दोस्रो नम्बरको प्रश्न आयो फेरि 250 को 15 कति प्रतिशत हुन्छ। 250मा यदि हाम्रो 15 लियो भनेदेखि कति प्रतिशत हुनुको लागि त्यो कति लियो त्यो माथि लेख्ने, केमा लियो त्यो तल लेख्ने, 250 इन्टु 100, प्रतिशतमा लानुको लागि 100ले मल्टिप्लाई गरिदियो। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, एउटा जिरो एउटा जिरो काटिदिउँ, त्यसपछि 5 तिया 15, 5 पचे 25, 5 दुनी 10, यानि कि 6%। र यसरी हाम्रो 6% यसरी राइट करेक्ट, एउटा सानोभन्दा सानो इरोर पनि नराखिकन हामी यसरी करेक्ट एन्सरहरू निकाल्न सक्छौँ। कुनै सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ, त्यो सङ्ख्या जति छ त्यति नै हुन्छ। कुनै यदि यसको मतलब के भयो भनेदेखि कुनै सङ्ख्या लियो, त्यसको 80% निकाल्यो, त्यो 80%मा 5 जोडिदियो भनेदेखि फेरि जुन सङ्ख्या लिएछ त्यही सङ्ख्या हुन्छ, यसको मतलब त्यो भन्नु खोजेको। र यसरी बुझ्दाखेरि यसलाई चाहिँ हामीले पहिले प्रोसेस वाइज गरौँ, त्यसपछि ट्रिक्सको मार्फत यो अप्सनको मार्फतबाट पनि हामी गर्न सक्छौँ। कसरी गर्ने भन्ने कुरो एकदम सजिलो छ, छोटो यो अप्सनलाई लिएर हामी रिजल्ट निकाल्न सक्छौँ, कुन चाहिँ ठिक छ त भनेर निकाल्न सकिन्छ। र त्यसैले अब हामी हेरौँ त। र यस्तै गणितको जादु अनि ट्रिक्स र टिप्सको लागि चाहिँ यतापट्टि तपाईँहरूले हेर्दै गरेको अहिले हाम्रो युट्युब च्यानलको यतापट्टि हेर्दै गर्दा चाहिँ राइट साइड हुन्छ, त्यो राइट साइडतिरको चाहिँ सब्सक्राइब भन्ने बटन छ नि, त्यहाँ ट्याक्क पारेर छोइदिएर सब्सक्राइब गरिदिनु होला। अनि त्यो ट्याक्क छोइसकेपछि एउटा घन्टी जस्तो आउँछ बेल बटन, त्यसमा पनि ट्याक्क थिचिदिनु होला। र यति गरिसकेपछि हामीले पोस्ट गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँको आइपुग्छ र तपाईँले यस्तो सिक्ने, जान्ने, बुझ्ने मौका पाउनुहुन्छ। अनि यति गरिसकेपछि फेरि हुँदैन, सेयर गर्न नबिर्सिनु होला। लाइक त फेरि गऱ्यो भने मलाई अर्को भिडियो बनाउनु मन लाग्छ, त लाइक गर्नु पनि नछुटाउनु होला। कुनै सङ्ख्या भनेपछि यक्स मानिदिउँ, के छ प्रश्नले भनेपछि कुनै सङ्ख्याको 80% यक्सको 80%मा 5 जोड्दा के हुन्छ त, फेरि त्यही सङ्ख्या हुन्छ, it means x नै हुन्छ। त्यसो भए यक्स भएको को को ठाउँमा गुन्ना 80/100 इन प्लस, अब प्रतिशतलाई हटाउनु 100ले भाग गरिदिने, plus 5 is equal to x। अब यसमा सल्भ गऱ्यो भने 0 क्यान्सल, त 2ले गऱ्यो भने 2 4 जा 8, 2 5 जा 10, it means 4x by 5 plus 5 is equal to x। अब यसलाई उता लगेर घटाउने x minus 4x by 5 हुन्छ is equal to 5 भयो। र यसबाट घटाउने हो भनेदेखि 5x minus 4x by 5 हुन्छ is equal to 5 आयो। अर अब यो आयो x, therefore x is equal to 25। 25 आएको छ, राइट एन्सर यसलाई। त्यसपछि
यो 5 कहाँबाट आयो? 5।
कुन 5? यो 5 हो, त्यो 5 हो। यसलाई यता लगेको, यसलाई त्यति राख्ने नि, एक लाइन नलेखेको बुझ भयो।
अर्कोलाई।
त्यसपछि अप्सन मार्फत चेक गर्नको लागि कसरी गर्ने, मैले पहिलो भिडियोमा गरेको छु। 1 भनेको 100% हो, त्यसपछि 2 भनेको 1/2 भनेको 50% हो, 1/3 भनेको 33 होल 1/3% हो, 1/4 भनेको 25% हो। यस्तै गरेर 80% भनेको कति हो भनेर कसैले सोध्यो भने यसलाई 100ले डिभाइड गरिदिने, 100ले डिभाइड गरिदियो भने कति आउँछ? 4/5। यति भने 4/5। यसको मतलब यसो गरेर लिएर हेरबाट गर्दाखेरि कसरी गर्ने, यसमा जाउँ पऱ्यो option option is equal to option, त्यसपछि के गर्नु पऱ्यो, 80% छ, 80%को फ्र्याक्सन हामीलाई थाहा छ। यो हामीले पहिलो भिडियोमा देखाए अनुसार हामीले यसरी कन्भर्ट गर्ने र यसलाई रिमेम्बरै गऱ्यो भनेदेखि हामीलाई छिटो हिसाब गर्न, पर्सेन्टेजको हिसाब गर्न सजिलो र छिटो हुन्छ भनेर गरेको थियौँ। त्यसपछि यो अप्सनलाई यो पर्सेन्टेज जति छ त्यति नै क्यालकुलेसन गर्ने, त्यसको क्यालकुलेसन गर्ने, अर्थात् भने 4/5ले मल्टिप्लाई गर्ने र रिजल्टमा के भने छ अरे 5 जोड दिने भनेको छ, 5 जोड is equal to के हुनु पऱ्यो, अप्सन आउनु पऱ्यो, अप्सन आउनु पऱ्यो यसमा हिसाब गर्दाखेरि। अब के गरौँ, यसलाई यतिलाई हिसाब गरौँ। यतिलाई हिसाब गर्दाखेरि अब हाम्रो 4/5 एउटा अप्सन लिएर हेरौँ। एउटा अप्सन लिएर हेर्दाखेरि कति आयो त, 4/5 इन्टु अप्सन भनेको 20 प्लस 5 गर्दाखेरि 4 पञ्चे 4 पञ्चे 20, 4 पञ्चे 20 भयो, 4 पञ्चे 20 भयो, 16 प्लस 5 गर्दाखेरि 21 भयो। जुन हामीले 20 लिएको थियो 20 आउनु पर्थ्यो, 20 आयो भनेपछि यो 20 आयो। तर त्यसपछि त्यसो भए कति लिनु पऱ्यो, 25 लिएर हेरौँ। त्यसो भए 25 लिएर हेर्ने भनेदेखि 25 नलिउँ है, त्यसपछि हामी 40 लिएर हेरौँ। 40 लिएर हेर्ने भने कति हुन्छ भने 5 एका 5, 8 पञ्चे 40, 8 चौको 32, 5 यो जोड्दा कति भयो 37। अनि के आउनु पर्थ्यो, अप्सनै आउनु पर्थ्यो, जति लिएको त्यही आउनु पर्थ्यो, 40 पनि आएन। त्यसो भए यो पनि होइन, 40 पनि होइन। 45 लिएर हेरौँ। 45 लिएर हेर्ने हो भनेदेखि 45 लिएर हेर्ने भनेदेखि 9 पञ्चे 45, 9 चौको 36, 5 जोड्दाखेरि कति भयो 41। अप्सनै आउनु पर्थ्यो, अप्सन आएन। 45 लेख्यो, 45 आउनु पर्थ्यो रिजल्ट, तर 45 आएन, त्यो पनि भएन। अब एउटा हाम्रो अप्सन बाँकी छ 25, 25 लिएर चेक गरौँ। 25 लिएर चेक गर्ने भनेदेखि 5 5 25, यो दुईवटालाई गुणा गऱ्यो भने 20, 5 25। हामीले लिएको थियो कति 25, र रिजल्ट पनि यो फर्मुला अनुसार के आयो त, रिजल्ट पनि 25 आयो। त्यसो भए 25 राइट आन्सर। त्यो कुरो यहाँ हुन्छ कि हुँदैन, यसमा हुन्छ कि हुँदैन, यसमा पनि चेक गर्। 75%, 75% भनेको कति हो, यदि कन्भर्ट आएन भनेदेखि याद छैन भने 75लाई 100ले डिभाइड गरिदिने, त्यसपछि 25 तिया 75, 25 चौका 100 अर्थात् 3/4। 75% भनेको कति हो अरे, 75% भनेको 3/4। यसको मतलब अघिको हाम्रो फर्मुला अनुसार अप्सनबाट जाने भने 3/5, यो 75% छ, त्यसैले 75% प्लस अब हाम्रो कति जोड्नु भने 75 जोड्नु भनेको छ, 75। अब यसैलाई क्यालकुलेसन गर्दा के आउनुपर्छ अरे, अप्सन आउनुपर्छ। र यो अप्सन हामीले सबै अप्सनलाई चेक गरौँ, 200लाई लिएर हेरौँ। 200लाई लिएर हेऱ्यो भने 200 इन्टु 3/4 प्लस 75, यो अहिले छोडिदिउँ, रिजल्टसँग मिलाउनु पऱ्यो। र यसलाई गर्ने हो भनेदेखि 25, 4 पञ्चे 20, 50 आयो, 50 तिया 150, 50 तिया 150 प्लस 75 गर्दाखेरि कति आयो हाम्रो रिजल्ट, 225। हाम्रो आउनुपर्ने थियो अप्सन है, अप्सन कति थियो, अप्सन थियो हाम्रो 200, आयो 225। यसको मतलब यो पनि यो भएन। त्यसपछि अर्को लिएर जाउँ, 300 300 छ अप्सन हामीले लिएको, यहाँबाट जाँदैछ यो ठाउँमा 300 इन्टु 3/4 प्लस 75। त्यसपछि यसलाई पनि गऱ्यो भने 7 चौको 28, 7 चौको 28, 4 पञ्चे 20, 75, 75 तिया 75, 5 तिया 15, त्यसपछि 7 तिया 21, 225 प्लस 75 गर्दाखेरि 300 आयो। यसको मतलब राइट एन्सर 300 हो। अरू अप्सनमा पनि आउँछ कि आउँदैन चेक गरी हेरौँ। त्यसपछि 400 इन्टु 3/4 प्लस 75, यसमा 100, 300 प्लस 75 गर्दाखेरि 375 आयो। जुन अप्सनै आउनु पर्थ्यो अप्सन आएन, 400 नै आउनु पर्थ्यो, 400 आएन, 375 आयो त भएन। यो 150लाई पनि चेक गरेर हेर्ने हो भनेदेखि यहाँ 150 ल्याउँ, 150लाई चेक गर्दाखेरि 4 तिया 12, 4 तिया 12, 25 पोइन्टमा आउने भयो। पोइन्टमा आएपछि त्यसै पनि फाँडे पनि मिलेन, पोइन्टमा आइसकेपछि 175 75 भने 37.5 आउने हो, त्यसपछि नमिल्ने भयो। पोइन्टमा आएपछि त्यसमा पनि मिलेन, त्यसैले राइट यही भयो। तर यसलाई सल्भ गर्नको लागि यो process wise, mathematically process wise गर्ने कुनै त्यो कुन सङ्ख्या हो जसको 75%मा 75 जोड्दा, अर्थात् यक्सको 75%मा 75 जोड्दा फेरि यक्स नै हुन्छ, अर्थात् त्यो सोही परिणाम आउँछ भन्नु मतलब त्यही सङ्ख्या हुन्छ। यक्स इन्टु 75 बाई 100 प्लस 75 यक्स और 25 तिया 75, 25 चौका 100, यानि 3x by 4 plus 75 is equal to x। और 75लाई यतै राखौँ, यसलाई उता लग्यो भनेदेखि यक्स यता छँदैछ, यसलाई लग्यो 3x by 4 और 75 is equal to 4x minus 3x by 4 और 25 75 150 300 क्रस मल्टिप्लाई गर्ने x, therefore x is equal to 300। अब हामीले यति लामो गर्नुपर्छ, अघि अप्सन मार्फत दियो भनेदेखि छोटो हुन्छ र छिटो हुन्छ। त्यसपछि अर्को थर्ड नम्बर, हजारको 10%, 10%को फेरि 10%को फेरि 10%, 10% भनेको छ भने यो हजार जस्तोको त्यस्तै भइगयो। को ठाउँमा गुणा, यो प्रतिशत 10को 10% हटाउन 100ले भाग गर्ने, डिभाइड गर्ने, को ठाउँमा गुणा 100 10, फेरि 100 प्रतिशत हटाउन फेरि गुणा, फेरि यो 10 फेरि 100, यो प्रतिशत हटाउन 1 2 3 4 5 6वटा, 1 2 3 4 5 6वटा सबै पछि डिभाइडमा 1 बाँकी बस्छ, 1 चाहिँ राइट एन्सर। सेकेन्ड टाइपमा हामीले सेकेन्ड टाइपकै केही बाँकी दुईवटा प्रश्नहरू अझै नमुनाहरू लिएर आएका छौँ, बाँकी छ। र रमेशले आफ्नो आम्दानीको 40% खानामा खर्च गर्छ र उसँग 1200 बाँकी हुन्छ हुन आउँछ भने उसको आम्दानी कति होला? 100% निकाल्नु छ। त्यसको लागि हामीले 40% भनेको कति हो अथवा यो 1200 भनेको कति पर्सेन्ट हो त्यो हेरौँ। पहिले यो खर्च हो, यो 40% भनेको खर्च हो र यो 1200 भनेको बाँकी हो। It means हाम्रो जम्मा भनेको आम्दानी भनेको 100% हुन्छ र 40 घटाइदियो भने 60%, अर्थात् भनौँ 60% हाम्रो बाँकी हुन आउँछ। यसको मतलब 60% भनेको 1200 हो। अब हामीले 1% हो भनेको 1% भनेको 1200 बाई 60 हो। फेरि 100% भनेको कति हो भन्दाखेरि बढ्छ, गुणा गर्ने 1200 बाई 60 इन्टु 100। के गरेको 60 भनेको 60, यो पहिले के प्रतिशत हो? यो खर्च भयो, यो बचत हो अर्थात् बाँकी हो। यो बाँकी र खर्च भनेपछि 100% खर्च हो, 100% आम्दानी, खर्च घटाइ 60%, बाँकी भनेको 60% भयो। बाँकी यो पर्सेन्टेजमा भयो, यो कुल आम्दानीमा भयो। अब हामीले 60% भनेको 1200 भन्न सक्यौँ भनेदेखि 1% एक एक नियमअनुसार 1%ले 1200 बाई 60। त्यसपछि हामीले निकाल्नु छ कुल आम्दानी निकाल्नु छ भनेदेखि हामीले निकाल्नुपर्ने कुल आम्दानी हो भनेदेखि जम्मा आम्दानी हो भनेदेखि अब 100% हो, त्यसैले 100ले मल्टिप्लाई गर्दाखेरि 1 2 कट्यो। त्यसपछि 6 2 12 0 दुईवटा 0 र यो एउटा यो गर्दाखेरि 200 इन्टु 10 गर्दाखेरि 2000 र यो 2000 राइट एन्सर। त्यसपछि अब यसैमा हाम्रो अर्को निकाल्नु पऱ्यो भनेदेखि जस्तो कि हाम्रो 40% निकाल्नु पऱ्यो भने के हुन्छ त यहीसँग रिलेटेड 40%को निकाल्नु पऱ्यो भने 40% बराबर 1200 बाई यो 60 जस्तोको त्यस्तै छ। अब एकमा यति छ भने 40मा बढ्छ, 40ले मल्टिप्लाई गरिदिने हो एउटा एउटा 4 या 12 त्यसपछि 0, यसमा 400 इन्टु 3 गर्दा 800, 800 आयो। यसरी 40% त 800 हुन्छ। अर्थात् हामीले खर्च खानामा खर्च गरेको रकम निकाल्नु पर्दै यो भने चाहिँ हाम्रो कति हुन्छ? 800 हुन्छ। त्यसैले यो 800, 40%को 800 र 60%को 1200 जोड्दाखेरि कुल भनेको 100%, 100% भनेको 2000। त्यसैले कुल जोड्यो भने 2000 राइट आन्सर। त्यसपछि सेकेन्ड, एउटा टोकरीमा 75वटा सुन्तला, एउटा टोकरीमा 75वटा सुन्तला मध्ये 8% बिग्रेको रहेछ भने बिग्रेको सुन्तला कतिवटा रहेछ निकाल्नु पर्यो। अब हेरौँ कसरी निकाल्ने यो 75वटा बिग्रेको सुन्तलाको सङ्ख्या निकाल्नु पर्यो। बिग्रेको सुन्तलाको सङ्ख्या निकाल्ने हो भने जम्मा 75वटा हो, 75वटाको कति सड्या हो? 8% सड्या हो। त्यसो भए 75 को गुणा 8 भइगयो। त्यसपछि यसमा 100, अब 75 दुई भयो भने 150, 150 चौका 150 दुई 150, 600 र 6वटा सुन्तला, 6वटा सुन्तला चाहिँ सडेको रहेछ। यो दुईटाको गुणा गर्दाखेरि जम्मा जम्मी 600 हुन्छ। 600लाई 100ले भाग गर्दाखेरि 6वटा आयो र यदि यहाँ 6वटा छ भने 6वटा राइट एन्सर हो। 6वटा यसरी हामीले सजिलै साथीसित भनेर छिटो गर्न सकियो। र त्यसपछि टाइप 3मा एकदमै सजिलो सरसाथी यो भन्ने नआयो भनेदेखि चाहिँ यो अलिकति गाह्रो लाग्ला भनेर चाहिँ यो पनि हामीले गरिदिइराखेका छौँ, यो गरिदिनु पर्ने हो। 0.358लाई प्रतिशतमा बदल्नुहोस् भन्ने छ भने एकदम सजिलो, प्रतिशतमा बदलिनु भिन्नलाई, त्यसपछि हाम्रो फ्र्याक्सनलाई र डेसिमललाई त्यसलाई पनि प्रतिशतमा कन्भर्ट गर्नु छ भने 100ले मल्टिप्लाई गर्नुपर्छ। त्यसैले पोइन्ट यहाँ छ भने 2 पोइन्ट दुईवटा डेसिमल राइट साइडतिर सार्दियो भने त्यति पर्सेन्टेज हुन्छ। जस्तो कि यहाँनिर यहाँ छ भनेदेखि 1 2 यहाँ सारिदियो र त्यसपछि यो यहाँ यतिमा भयो भनेदेखि यसको यो एन्सर प्रतिशत लेखिदियो भने एन्सर भयो। यसको मतलब सी चाहिँ राइट एन्सर। त्यसपछि 45लाई 0.45लाई प्रतिशतमा बदल्नुहोस् भनेछ भनेदेखि यो यहाँ छ डेसिमल 1 2 यहाँ राखिदिएर प्रतिशतको साइन दियो भने यता अङ्क छैन, त्यसैले 45% यसको राइट एन्सर। त्यसपछि अब 0.6लाई प्रतिशतमा बदल्नुहोस् भनेको छ भने 0.6 भनेको यहाँ भयो डेसिमल। अब राइट साइडमा गर्नु पऱ्यो भने दुईवटा आउनु पऱ्यो, एउटा यहाँ, अब अर्को गऱ्यो भने त छैन, अर्को गर्दा छैन भने 0.6 छ, 1 भयो, अर्को गर्नु पऱ्यो भने छैन भने 0 भयो, यो डेसिमल गयो हन्ड्रेडले मल्टिप्लाई गरिसकेपछि अब यो कति भयो त 60%, यति 60% भयो। त्यसपछि अब 0.3 बार यस्तो छ भनेदेखि यो रिक्वेरिङ हो, fully recurring, it means 0.33333 यसरी आइरहने। यसको मतलब हामीले यसलाई प्रतिशतमा बदलिनु छ भनेदेखि अब 100ले यसलाई गुणा गर्नु पऱ्यो। 100ले गुणा गर्दाखेरि यो पोइन्ट यतातिर सर्छ, दुई स्थान सर्छ, 33.33। अब अझै पनि 3 आउँछ, त्यस जुन छ त्यति नै राख्न सकिन्छ, तर यहाँ यो सबैभन्दा बढी 3 भएको यहाँ छ, 33 पछि 3 3 भएको दुईवटा, यो हुनै सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन, राइट एन्सर यो हुन्छ यसको। यो रिक्वेरिङ हो, यसको यो बारको मतलब